नमस्कार, म रेणु दाहाल, भरतपुर महानगरपालिकाको मेयर। अब भरतपुर महानगरपालिका अहिले देशकै एउटा केन्द्र भागमा छ र सबैको एउटा चासोको हिसाबले पनि केन्द्र भागमै रहेको छ। विकास र पूर्वाधारका हिसाबले पनि असाध्यै ठुलो एउटा प्रचुर सम्भावना बोकेको छ भरतपुर महानगरपालिकाले। खास गरेर यहाँका सडकहरू एकदमै चौडा सडकहरू, अब व्यवस्थित खालका सडकहरू, 6 मिटरभन्दा कम सडकलाई हामीले मान्यता दिएको छैनौँ। अब विभिन्न कामकाजका सन्दर्भमा पनि नक्सा पास गर्नका लागि 6 मिटरभन्दा कमकालाई हामीले मान्यता दिएका छैनौँ र 6 मिटरभन्दा बढी 10 metre, 12 metre, 18 metre, 20 metre, 22 metre, 24 metre, 30 मिटरसम्मका बाटाहरूका एउटा अवधारणा महानगरपालिकाले हामीले अगाडि सारेका छौँ। र अब खास गरेर मुख्य बजार क्षेत्रमा यो खाल्टाखुल्टी रहित महानगरपालिका बनाउनका लागि विगत वर्षदेखि नै हामीले विशेष गरेर सडक बोर्डसँग, सडक डिभिजन कार्यालयसँग हामीले आवश्यक समन्वय गरेर, सहकार्य गरेर र महानगरपालिकाको बजेट र सडक डिभिजन कार्यालयको पनि आवश्यक सहयोग र समन्वयबाट महानगरपालिकालाई खाल्टाखुल्टी मुक्त महानगरपालिका बनाउने अभियानमा हामी अगाडि बढेका छौँ। विगत एक वर्षको समीक्षा गर्दाखेरि हामी राम्रै त्यसमा सफलता प्राप्त गरेका छौँ र आगामी दिनमा पनि अहिले पनि त्यसको निरन्तरतामा हामी अगाडि बढिराखेका छौँ, सडक बोर्डसँग सहकार्य गरेर, डिभिजन कार्यालयसँग सहकार्य गरेर। पहिला नगरपालिका, उपमहानगरपालिका भएर एकैचोटि महानगरपालिका बनेको, एकदम छोटो समयमा एकदमै छिटो महानगरपालिका बनेको र महानगरपालिका बन्नका लागि मुख्य बजार क्षेत्रमा अहिले तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ अब आवश्यक लाइटिङहरू छैनन्। अब त्यहाँ चाहिँ होइन, अब ट्राफिक लाइटहरू छैन कहीँ पनि। हामीले हेर्दाखेरि भरतपुर महानगरपालिकामा ट्राफिक लाइट छैन। हामीले अहिले यो वर्षका लागि दुई ठाउँमा ट्राफिक लाइटको लागि हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। यो पुलचोकमा र सही चोक क्षेत्रमा हामीले चाहिँ अहिले अगाडि बढाएका छौँ, त्यो प्रस्ताव अगाडि बढाएका छौँ। बजेट पनि हामीले छुट्याएका छौँ र टेन्डरको प्रक्रियामा छ। लाइटिङको पनि आवश्यकता छ यहाँ ठाउँ ठाउँमा, चोक चोकमा, मुख्य हाइवेमा। अहिले त यो बाइपास रोड र यो मुख्य हाइवे पूर्व पश्चिम राजमार्ग र बाइपास रोड, यो दुईवटा सडकहरू असाध्यै व्यस्त सडकका रूपमा छन्। अरू भित्री त छँदैछन्, त्यसमा पनि यो दुईवटा सडक अझ बढी यसको चाप छ। पूर्व पश्चिम जाने एउटा चाहिँ मार्गको रूपमा रहेको, अब देशकै एउटा केन्द्र भागमा रहेको, पश्चिम जाने जनता पनि पूर्व जाने जनता पनि भरतपुर यो ठाउँ नटेकिकन जान सक्ने स्थिति छैन, मुख्य हाइवेको रूपमा छ। यस अर्थमा सडकको चाप असाध्यै छ र अब त्यो सडक दुर्घटना पनि झन् दिन प्रतिदिन बढेर गइराखेको छ। अब विगतमा भन्दा बढेर गएको छ, न कि न्यूनीकरण त्यसमा घटेर जाने भन्दा पनि बढ्दै गइराखेको छ। सायद यो सडक सुरक्षामा अब हामीले जति त्यहाँ चाहिँ अलि सोच्न पर्ने हो, ध्यान दिनुपर्ने हो, ध्यान दिएका छैनौँ कि भन्ने पनि हामीले महसुस गरेका छौँ। महानगरपालिकाले पनि यो विषयमा अलिकति ध्यान दिएर र जोड दिएर चाहिँ ट्राफिक लाइटहरू राख्ने, जेब्रा क्रसिङहरूको विषय, त्यसपछि डिभाइडरहरू होइन, अहिले हुन त 24 कोठीदेखि लिएर हामीले महानगरपालिकाको अगाडिको गेटसम्म, वीरेन्द्र क्याम्पसको अगाडिसम्म त डिभाइडर राखिएको छ। यो मुख्य हाइवेमा चाहिँ तलैसम्म होइन, नारायणी पुलसम्म, पुलचोकसम्मको क्षेत्रमा चाहिँ डिभाइडर राख्न आवश्यकता छ, त्यो पनि हामीले सोचिराखेका छौँ। यसरी सडकलाई एउटा सुरक्षित सडक र भयरहित ढङ्गबाट होइन जनताले, यात्रुहरूले यात्रा गर्न पाउन् भन्ने हाम्रो पनि त्यसमा विशेष ध्यान रहेको छ। भौतिक योजना मन्त्रालयसँग पनि हामीले आवश्यक त्यहाँ माग गरेका छौँ, हामीले प्रस्ताव पनि पठाएका छौँ। बाटो अलिकति फराकिलो बनाइदिनु पर्यो। जस्तो यो मुख्य हाइवे छ राजमार्ग पूर्व पश्चिम, त्यो मार्गलाई पनि अहिले 2 लेनको छ, त्यसलाई अब 6 लेन बनाइदिनु पर्यो भनेर महानगरपालिकाको तर्फबाट हामीले प्रपोजल पठाएका छौँ मन्त्रालयमा। त्यो सडक डिभिजन कार्यालयले पनि त्यो बिचलाई आवश्यक अब त्यो समन्वय गरिराखेको छ। सडकहरू अलिकति फराकिलो बनाइदिनु पर्यो। अब हिजोभन्दा चाप एकदमै सवारी साधनको चापहरू बढेको छ, जनघनत्व पनि बढेको छ। त्यो हिसाबले हेर्दाखेरि अब अहिलेको अवस्था अनुसारको सडकहरू फराकिलो सडक र व्यवस्थित सडक बन्नु पर्यो। र अब त्यो दुर्घटना न्यूनीकरण गर्नका लागि जेब्रा क्रसिङका विषय, त्यसका मार्किङका विषयहरू, सिग्नलहरू, लाइटिङहरू होइन, डिभाइडरहरू, यस्ता विषयवस्तुहरूलाई पनि अब त्यो अब साइडमा कतिपय ठाउँमा बाटो एकदम उच्चा छ, भिरालो छ तलपट्टि, छेउछेउमा अलिकति त्यसलाई चाहिँ एउटा के भन्छ त्यो एउटा बार लगाउने होइन, अब हो त्यो खालको चाहिँ संरचनाहरू बनाउनका लागि म विशेष गरेर सडक बोर्ड नेपाललाई म अनुरोध गर्न चाहन्छु। अब यो सामाजिक सुरक्षाको हिसाबले जनतालाई एउटा सुरक्षित र भयरहित ढङ्गबाट चाहिँ आवतजावत गर्न सकुन् भन्ने हिसाबले महानगरपालिकाले विशेष एउटा गम्भीरताका साथ हामी अगाडि बढिराखेका छौँ। जस्तो कि हामीले फुटपाथ अब सडक छेउमा एकदमै अब अव्यवस्थित ढङ्गले अनियन्त्रित ढङ्गले व्यवसाय गर्ने जुन परिपाटी थियो हामीले त्यसलाई नियन्त्रण गरेका छौँ, त्यसलाई हटाएका छौँ। पुनः अर्को ठाउँमा फुटपाथ व्यवस्थापन गरेर सडकलाई खाली गरेका छौँ। होइन, फुटपाथ मुक्त महानगरपालिका सडक पेटीमा गर्ने त्यसलाई चाहिँ हामीले मुक्त गरेका छौँ, त्यसलाई व्यवस्थित गरेका छौँ। अर्को यातायात जो छ चाहिँ निजी सवारी साधनहरू सडक छेउमा सडक पेटीहरूमा असरल चाहिँ पार्किङ गर्ने जुन परिपाटी थियो त्यसले पनि एकदमै चाप, यसो त सडक पनि साँगुरा छन्, त्यही माथि फेरि सवारी साधनहरू बिच बाटोमा आधी बाटो कब्जा गरेर राख्ने जुन परिपाटी थियो त्यसलाई पनि हामीले अलिकति विशेष चाहिँ जोडका साथ अब महानगरपालिकाले विगत वर्षदेखि नै पार्किङहरूलाई सडकमाबाट पुरै हामीले त्यहाँबाट निरुत्साहित गरेका छौँ, हटाइएको छ र हामीले उचित र तोकिएको ठाउँमा पार्किङ गर्ने परिपाटीको विकास गरेका छौँ। त्यो हिसाबले पनि केही सुरक्षित हुन सडक सुरक्षा गर्नका लागि त्यसले पनि राम्रै भूमिका खेलेको छ भन्ने मलाई लागेको छ। र अब अरू पनि अब अलिकति ट्राफिक पुलिसको यहाँ अलिक कमी नै छ, अलि ट्राफिक पुलिसको सङ्ख्या एकदमै न्यून भएको कारणले गर्दाखेरि पनि हामीले चोक चोकमा ट्राफिक पुलिसहरूलाई राखेर यो ट्राफिक नियमहरू र अब त्यहाँ यात्रुहरूलाई पनि त्यो बारेमा अलिकति सुसूचित गराउने सन्दर्भमा र त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा अलिकति मेन पावर कमी भएको कारणले गर्दाखेरि पनि समस्या भइराखेको छ। र ट्राफिक प्रहरी अलिकति थप्नका लागि पनि हामीले महानगरपालिकाको तर्फबाट गृह मन्त्रालयमा त्यो माग हामीले पठाएका छौँ। यी सबै चिजहरूलाई हामीले व्यवस्थित गरेर जान सकियो भने एकदम अब सबै हिसाबले सुरक्षित एउटा चाहिँ र यात्रा र भयरहित ढङ्गबाट जनताले चाहिँ आवागमन गर्न पाउन् भन्ने हाम्रो उद्देश्य हो।